यस्तो मजाले सुतिराखेकी मेरी छोरीलाई उठाएर स्कुल पठाउन कतै मलाई पाप त लाग्दैन? हे प्रभु, मलाई माफ गरिदिनुहोस् है। मैले उठाउनु पर्ने बाध्यता छ। अनि यहाँ उठाएर पानी खान त राखेँ, तिनको फेरि यो के हो त्यो पड्काउने हेर्नु न, त्यहाँ काखामा पिटी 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 पड्काउने चाहिँ उसलाई यति मनपर्छ, कहाँ भेटे पनि लिएर आउँछिन्। हिजो रातिदेखि ल्याएर राखेकी मेरो छोरीले पड्काउने। के भन्नु बच्चाहरूको पनि के के हो के के। आफूलाई भने यहाँ धमाधम छ फर्सीको मुन्टा, फेरि आलु बेगर फर्सीको मुन्टा पनि मेरो बच्चाहरूलाई त खुब मनपर्छ है, आलु पनि चाहिन्छ भन्ने छैन। त्यही भएर मैले यहाँ फर्सीको मुन्टा पकाइदिइसकेको छु मेरा छोराछोरीको लागि। अनि अर्को भनेको कति दाल पकाउनु जहिले भनेर आज आलुको मसेब्रा बनाइदिएको। यो चाहिँ मम्मीले घरबाट पठाइदिनु भएको थियो अस्ति। यस्तो मिठो छ नि यो मसेब्रा त, त्यो के भन्छ मासुको त्यो सुप जस्तै यसको रस चाहिँ भएको थियो क्या। त्यही भएर नानीहरूलाई पनि दाल खाँदा खाँदा वाक्क भयो होला भनेर आलुको मसेब्राको सुप बनाइदिएको। यस्तो मिठो मानेर खाएका हुन् कि मेरा छोराछोरीले पनि, अनि यस्तो मिठो भइरहेको थियो। अनि यस्तै हो साथीहरू बिहानको चटारो, अब सबैजनालाई यस्तै पर्छ धमाधम। अनि यति धमाधम त गर्दैछु, नानीलाई भरे खाना खुवाउनै ढिलो हुन्छ क्या। जति चाँडो गरे पनि उसलाई स्कुल पठाउन चाहिँ अलिकति ढिलो भएर जहिले मेमेहरूले मलाई गाली गरिराख्नु भएको छ है, 9 बजी अगाडि ल्याइदिनु भनेर। 9 चाहिँ बजिहाल्छ उसलाई खुवाउँदा लाँदा। यता भने दादाको लागि चाहिँ म नास्ता रेडी गरिदिँदैछु। र दादालाई भने चाहिँ आज मैले नास्तामा मुलाको परौठा बनाइदिएको थिएँ। आलुको खाँदा खाँदा वाक्क भयो होला भनेर परौठा उसलाई मनपर्छ यस्तो कुराहरू चाहिँ। र खाजा पनि म अब बेलुका 4-5 बजीतिर आउँछन्, त्यही भएर चाहिँ एकदम अगाउने गरी यो दुईवटा रोटी यसरी मिसाएर बनाइदिए पछाडि त मजाले अगाउँछन् ऊ पनि, अनि आफूलाई पनि ढुक्क हुन्छ भरे आउन्जेलसम्म। त्यही भएर म चाहिँ खाजा पनि यसरी बनाएर पठाइदिन्छु अगाउने तरिकाले। अनि यस्तै गरेर अब चाँडो चाँडो गर्दा गर्दै अब बाबुलाई चाहिँ खाना दिइसकेर अब यता बनाएर हालिदिइसकेँ अब नास्ताहरू पनि। अब मेरो छोरीलाई फेरि खाना खुवाउन 1 घन्टा लागिहाल्छ हो। अनि 7, 7:30देखि खुवायो भने पनि 8:30, झन्डै 9 बज्छ। अनि रेडी गरिदियो गर्दा ओर्दा त टाइम त त्यसरी नै बित्छ साथीहरू। यस्तै छ हाम्रो चाहिँ पारा है। हजुरहरूकोतिर के छ खबर, कस्तो छ? यो सबैले हाल्छन् भन्ने छैन होइन, हाल्दा मात्रै देखिन्छ, तर चटारो अप्ठ्यारो भन्ने चाहिँ सबैलाई यस्तै परिराखेकै हुन्छ, आपत हतार। ल मेरो छोरा पनि स्कुल हिँडिसक्नु भएको छ। अब एउटा काम चाहिँ मेरो सकिएको छ, अब दोस्रो काम बाँकी छ। ओके साथीहरू, bye bye, thank you for.